आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोका साथ उपस्थित भएको छु म सुस्मिता। कार्यक्रम जनचासो न्युज पार्क मिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम तपाईले प्रत्येक महिनाको पहिलो सोमबार र तेस्रो सोमबार नेपाल टेलिभिजन इटरीबाट बेलुकी 7 बजेको समाचार पश्चात हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई समावेश गरी प्रसारण गर्ने गर्छौँ। आज भने हामीले इनरुवा दुहबी सडक खण्डको विषयवस्तुलाई कार्यक्रममा समावेश गरेका छौँ। इनरुवा दुहबी सडक खण्ड बिग्रिएको लामो समयसम्म पनि मर्मत नहुँदा यहाँबाट हिडुल गर्ने पैदल यात्री, यात्रुवाहक सवारी साधन, मालवाहक सवारी साधन, एम्बुलेन्स, स्थानीय लगायतले सास्ती खेप्न बाध्य भएका छन्। मर्मत सम्भार नगरिदिँदा हिँडुल गर्न समस्या छ भने दुर्घटनाको पनि जोखिम बढेको उनीहरू बताउँछन्। हेर्नुहोस् यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। पछिल्लो समय दुहबी इनरुवा सडक खण्डमा यातायातको चाप बढेको छ। विकल्पको रूपमा प्रयोग हुने सडक भए पनि दैनिक हजारौंको संख्यामा सवारी साधनहरू आवत जावत गर्ने गर्छन्। मालवाहक सवारी साधन, यात्रुवाहक सवारी साधनदेखि एम्बुलेन्ससम्मले प्रयोग गर्ने यो बाटो मर्मत सम्भार नहुँदा स्थानीय सवारी चालक, यात्रु सबैले सास्ती खेप्न बाध्य छन्। भत्किएको सडकको मर्मत हुन नसक्दा यो बाटो प्रयोग गर्ने सवारी साधनका चालक, स्थानीय यात्रुहरूले सास्ती खेपिरहेका छन् भने दुर्घटनाको जोखिम झनै बढेर गएको छ। लामो समयसम्म पनि भत्किएको सडकको पुनर्निर्माणको लागि सम्बन्धित निकायले वास्ता नगरिदिँदा हिँडुल गर्न समस्या भएको छ भने धुलो धुवाँ उडेर झनै समस्यामा स्थानीयहरू परिरहेका छन्। साँघुरो बाटो, बढ्दो सवारी साधनको चापले गर्दा यो सडक खण्डले सवारी साधनको चापलाई धान्नै मुस्किल जस्तै छ। त्यसमाथि भत्किएको बाटोले गर्दा झनै समस्यामा परेको छ भने बाटोको समयमा नै मर्मत नहुँदा बाटो झनै बिग्रने खतरा छ। साँघुरो भत्किएको बाटोको कारण सवारी साधन सञ्चालन गर्न समस्या हुने गरेको सवारी चालक बताउँछन्। सम्बन्धित निकायले बाटो मर्मतको लागि ध्यान नदिँदा आफूहरूले दैनिक समस्या खेप्न बाध्य भएको उनीहरूको भनाइ छ।
धेरै गाडीहरू हिँड्यो, बाटो साँघुरो छ, बाटो पनि बिग्रेको छ। दुबीदेखि लिएर इनरुवासम्म पशु पनि त्यत्तिकै छोडिदिन्छ, मान्छे पनि त्यत्तिकै हिँड्छ, साइकलवाला पनि त्यत्तिकै हिँड्छ। बाटो खराब छ, यताउति काट्दाखेरि डङ्ग ठोकाइदिन्छ।
सुविधा त अलिक अब गाडी धेरै भयो, बाटो अलिक साँघुरो छ।
बाटो अब जहाँ आधी घन्टाको बाटो छ अहिले 50 मिनट 55 मिनट लाग्छ हामीलाई पुग्न। जहाँ पनि खराबै छ बाटो, गाडी कतिको टुटफुट हुन्छ, बनाउँदा बनाउँदा हामीलाई हैरान छ। गाडी कम्तीमा भने दिनको यहाँ 4000 5000 गाडी हिँड्छ, बाटो चाहिँ साँघुरो भएको छ।
जर्किन्छ बाटोमा, खाल्टोखुल्टी छ। यो फोर लाइन हुँदाखेरि राम्रो हुन्थ्यो।
समस्या अब सबभन्दा पहिला धुलोको परिणाम भोग्नु परिरहेछ हामीलाई, होइन। दोस्रो कचडा कुचडी पनि आइरहेको छ, गाई गोरु पनि बिग्रिरहेको छ बाटोमा, अनि खाल्डो खुल्डो पनि धेरै छ। बाटो चाहिँ ठुलो हुनुपर्छ, किनकि साँघुरो एकदम साँघुरो भइरहेको छ बाटो। खाल्डा खुल्डी हुने कारणले पनि अब के छ भने अलिकति अप्ठ्यारो छ, बाटो हिँड्न साह्रो गाह्रो पर्छ। सिटी र अटो मोटरसाइकल बाइक त्यत्तिकै कुदा कुदै हुन्छ, त्यस कारणले हुन्छ यो एक्सिडेन्ट पनि भइरहेको छ। त्यति खास त छैन, अलिअलि छ। सडक विभागलाई बाटो बनाउनु त एकदमै जरुरी छ, एकदमै जरुरी छ, किनकि बाटो अब खाल्डो छ, खुल्ली छ, दुनियाँदारी छ, होइन। त्यसलाई त हेर्नु पऱ्यो, हेरचाह गर्नु पऱ्यो।
यो बाटोको समस्या भयो भने खास गरी बाटो साँघुरो भयो, गाडीको अत्याधिक चाप, अनि त्यसले गर्दाखेरि तपाईँको बाटोमा खाल्टाखुल्टीहरू निकै भयो होइन। त्यसले गर्दाखेरि पनि यहाँ अलिकति दुर्घटना पनि बढी भइरहेको छ। प्रायः जसो तपाईँको सामान्य दुर्घटना त डेली नै भइरहेको छ। मेन समस्या चाहिँ त्यही हो। सबै सम्बन्धित निकाय सबै मौन छन्। यिनीहरूलाई चाहिँ विशेष गरी चाहिँ मैले भन्नु खोजेको चाहिँ जसले तपाईँको जुन बाटो जसको क्षमताभन्दा बढी सवारी साधनको चलिरहेछ, त्यसमाथि पनि बाटोको मर्मत सम्भार कहिले गरिएको छैन। यो मर्मत सम्भार गर्नु पर्यो र यो बाटोको सवारी जुन क्षमता छ बाटोको त्योभन्दा बढी अलिकति त्यसलाई अलिक घटाउनु पर्यो। अब सवारी साधनको सङ्ख्या घटाउनुभन्दा त विस्तार गरेकै राम्रो हो, किन भन्दाखेरि अब अहिले मान्छेको पनि चापहरू बढी भइरहेको कारणले सवारी साधन पनि अलिक चाहिने चिजै हो। बाटो विस्तार गरे राम्रो हुन्थ्यो।
यहाँदेखि हामी 3 किलोमिटर चाहिँ पहिला राम्रो बाटो राम्रो हुँदा 10 मिनटमा पुग्थे, अहिले यही बाटोले गर्दा हामी आधी घन्टाभन्दा पनि बढी लाग्छ। यो बाटो यस्तो छ कि डेली त्यहाँ न एउटा न एउटा एक्सिडेन्ट हुन्छ। यो अर्को अगाडि त्यहाँ यस्तो ठुलो खाल्डो छ, यस्तो ठुलो खाल्डो छ, त्यहाँ पोखरी जस्तै बनेको छ भनौँ नि। त्यही समस्या भनेको यहाँ बाटोको यो बाटो जस्तो अब यो बाटो पहिला जस्तो बनाइदियोस्, पिच राम्रो गरिदियोस्, त्यो हामीलाई भनेको त्यही एउटा समस्या हो।
त्यसैगरी बाटो बिग्रिएको कारण आफूहरू पनि समस्यामा परेको स्थानीय बताउँछन्। बाटो सानो, सवारी साधनको चाप बढी, त्यसमाथि धुवाँ धुलोले गर्दा निकै समस्या भइरहेको स्थानीयको भनाइ छ। सानो बाटोमा सवारी साधनको चाप बढी भएको हुँदा दुर्घटना बढी हुने गरेको बताउँदै सवारी साधनको चाप अनुसारको बाटो विस्तार गर्न आवश्यक रहेको पनि स्थानीयले बताए। त्यस्तै उनीहरूले बाटो विस्तार गर्नको लागि आफूहरूले सक्दो सहयोग गर्ने पनि बताएका छन्।
रोडको यो भत्केकोहरू हुन्छ, भिडभाड हुन्छ, यत्तिकै धुलो आउँछ। धुलो आउँदाखेरि त अब बिरामी पर्ने समस्या देखिन्छ। त्यसले गर्दाखेरि अब अर्को समस्या भन्ने हो भने जस्तै बाटो साँघुरो छ होइन, बाटो साँघुरो हुँदाखेरि अब हाम्रो व्यापार त गाडीहरू रुक्यो भने मान्छे ओहोर दोहोर गऱ्यो भने नि व्यापार हुने हो। अब पार्किङको व्यवस्था छैन यहाँ। अब रोडमा साइडमा ठेलाहरू लागिरहेछ यसरी, अब त्यसले गर्दा त पार्किङ हुँदैन। हाम्रो समस्या भनेको त्यही हो।
पुरा धुलो छ, अब यहाँनिर फराकिलो छैन, धेरै छ। अलिकति बाटो ठुलो होस्, फराकिलो होस् होइन भनेको छ।
यहाँ त धेरै ठुलो असर परिरहेछ र धेरै ठुलो विडम्बना पनि छ। अब हाम्रो स्थानीयको भनौँ कि अब केन्द्रको भनौँ, त्यो त अब खैर उहाँहरूलाई पनि थाहा होला, तर बाटोघाटोको समस्या तपाईँहरूले पनि हेर्नुहुँदैछ। र यहाँ सबभन्दा ठुलो विडम्बना चाहिँ छ राजविराजको विङ्गरले गर्दा एक्सिडेन्ट हुने कारण बढी त्यही हो, मैले बुझेअनुसार है। अब अन्यथा अरू के छ छैन, त्यो त आफ्नो ठाउँमा छ। यहाँ चाहिँ सबभन्दा ठुलो यो हाम्रो अहिले जुन गाडीको चाप छ त्यो अनुपातमा यो बाटो नै भएन, धेरै साँघुरो भयो। मेन त यो बाटो नै बनाउनु पर्ने कुरो हो क्या। हामीलाई जग्गै दिएर हुन्छ भने हामी जग्गा किन नदिने, त्यो हाम्रो हकहितको लागि राम्रो हो। जग्गा अब एकजना व्यक्तिले नदिएर हुन्छ, त्यो त गभर्मेन्टले उ गर्नु पऱ्यो नि, त्यसको लागि पहल गर्नु पऱ्यो नि राम्रो। काखा पाखा गऱ्यो भने त धेरैले दिन मान्दैनन्, न आफ्नो उमा लियो भने त दिन्छन् नि, नदी विकल्प पनि छैन। हामीलाई बाटो चाहिएको पनि छ।
हाम्रो जुन यो इनरुवा जुन दुबी जति पनि खाल्टोहरू छ नि, त्यहाँ धेरै समस्या परिरहेको छ र गाडीहरू पनि मोटरसाइकल डेली एक्सिडेन्ट यहाँ भइरहेको छ। र हामीले यहाँ गढी गाउँपालिकामा हामीले कतिपल्ट कम्प्लेन पनि गऱ्यौँ, यहाँबाट कुनै गुनासो आएन भनेर। अनि हाम्रो यहाँ पनि स्थानीयहरूले पनि कतिले पनि हामीले कोसिस गऱ्यौँ कि हामी यसो उपाय गरौँ भनेर, लेकिन कतैबाट केही उपाय भएन। सानो गाडी कुद्न त यो बाटो ठिकै हो। अहिले जब जति ठुलो टिप्परहरू हाइवे बनाएर काठमाडौँ बस सब यतैबाट जाने गरिरहेको छ। त्यही कारणले अहिले यो रोड अलिकति ठुलो हुन अनिवार्य जरुरी छ। दुबीदेखि इनरुवा ठुलो अनिवार्य हुन जरुरी छ रोड। अहिले राम्रो काममा हामी अगाडि बढ्छौँ, राम्रो काममा हामी सब गाउँको मान्छे मिलेर अगाडि जे जति हुन्छ नोक्सान त्यसमा के हामीलाई त्योभन्दा हानिका छैन। सरकारसँग हामी सहमति छौँ। रोड बनाउने बेलामा जति जे जान्छ हामी सहमति छौँ।
इनरुवा नगरपालिका बीचमा गढी गाउँपालिका र दुहबी नगरपालिका गरी तीनवटा स्थानीय तहले छुने यो बाटो बिग्रिएर स्थानीयले समस्या भोगिरहेको भए पनि आफूहरूले मर्मतसम्म पनि गर्न नपाउँदा दुःख लागेको स्थानीय निकायको भनाइ छ। आफ्नो निकायमा नपर्ने यो बाटो बिग्रिएर स्थानीयले खेपिरहेको सास्ती आफूहरूले देखिरहेको तर आफ्नो मातहतमा नहुँदा समस्या समाधान गर्न नसकिरहेको गढी गाउँपालिकाका अध्यक्ष श्री प्रसाद यादव बताउँछन्। आफूले स्थानीयको समस्यालाई मध्यनजर गरेर पटक पटक यो समस्याको विषयलाई सम्बन्धित निकायमा पुर्याउँदा समेत सुनवाई नभएको उनको भनाइ छ।
मैले हाम्रो के अरे जिल्ला प्रशासन कार्यालयमा बारम्बार यस्ता यो रोड विभागलाई, सडक विभागलाई यो कुराहरू, सिँचाइको विभागलाई सबैलाई हाम्रो महिनाको एउटा मिटिङ हुन्छ, त्यो मिटिङमा सबैले बोलाउँदो रहेछ। तर मैले दुई चारवटा मिटिङमा यो कुरा राखेँ कि सबै मिटिङमा आउँछ, सडक विभागको डी किन आउँदैन, पिएम किन आउँदैन, यो सिडिओ साहब के हो यो? मैले कुरा सिडिओ साहबलाई पनि बारम्बार हामीले के अरे जिल्ला प्रशासनको मिटिङमा राख्दै आएको छु। तर के छ भने यो केन्द्रले गर्नुपर्ने काम अब सिडिओ हिसाबले के भने के गर्नु अध्यक्षजी, यो त हाम्रो कामै होइन, अब तपाईँहरूले पनि गर्न पाउनुहुन्न। त्यो अनुकूलको बजेट गाउँपालिकामा दिएको भए गाउँपालिकाले सिधै आफ्नो आफ्नो एरिया बनाउँथ्यो, जे गर्नु पर्थ्यो मर्मत समार हार सार त्यसमा नजर हुन्थ्यो। त्यहाँ गाउँपालिकालाई पनि नगरपालिकाले आफ्नै आफ्नै सिमानाभित्र बजेट त्यसरी तर्जुमा गरेर पठाइदिएको भए त्यसो मलाई लाग्छ यो हुलाकी बाटोलाई त्यसरी गरिदिनु पर्ने हो मेरो विचारले।
सडक विभागले सडकको स्तरोन्नति नगरिदिँदा हुने गरेका दुर्घटना तथा विविध समस्याको कारण स्थानीयहरूले बेला बेलामा प्रदर्शन गर्ने गरेको बताउँछन् दुहबी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार नेउपाने। उनी सडक विभागले यदि सडकको स्तरोन्नति गर्न चाहेमा नगरपालिकाले कानूनको अधीनमा रही सहजीकरण गर्न तयार रहेको समेत बताउँछन्।
दुहबी इनरुवा सडक खण्ड यो प्रादेशिक राजमार्गभित्र पर्छ। यो प्रादेशिक सरकारको क्षेत्र र सङ्घीय सरकारको मिश्रितभित्र पर्छ क्यारे अहिले पछिल्लो चरणमा। यो राजमार्गको केही क्षेत्र खण्ड, दुबीको अगाडिपट्टिको केही खण्ड चाहिँ अघिल्लो वर्ष ठेक्काका द्वारा मर्मत कार्यहरू सम्पन्न भएको थियो। त्यो पनि अहिलेसम्म सम्पन्न भएको छैन। तथापि दुबीका क्षेत्रमा दुहबी इनरुवा खण्डको केही ठाउँमा अझै पनि भत्किएका ठाउँहरू छन्। अलि परतिर तपाईँले जानुभयो भने एउटा पुल भत्किएको छ, भर्खर मर्मत कार्य त्यसको बनाउने काम हुँदैछ। यो बर्खाका बेला पनि त्योले गर्दा होला त्यो अलिक काम स्लो नै देखिएको छ। हामीले निरन्तर सडक डिभिजन कार्यालयलाई हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। उहाँहरूले पनि हामीले ठेक्का लगाएका छौँ भन्नुभएको छ। यो नेपालको कानुनी प्रोसिड्युरका कारणले गर्दाखेरि ठेकेदारहरूले समयमा काम सम्पन्न नगरेको हो कि भन्ने अनुभूति भएको छ। अघिल्लोचोटि तपाईँहरूले देख्नुहुन्छ दुबीको यो दुहबी चोकबाट इनरुवा जाने बाटामा तपाईँले पश्चिमपट्टि हेर्नुभयो भने त्यो ठाउँमा लामो अवधिसम्म धुलो उडिरहेको थियो। ठेकेदारले ठेक्का लिइकन पनि पछि पटक पटक हामीहरूले बाध्य भएर दुहबी नगरपालिकाले स्थानीय मान्छे उतारेर त्यो बाटो बन्द गर्नुपर्छ भनेर जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई पटक पटक प्रेसर गरेर सिडिओ साहब मार्फत डिभिजन कार्यालयमा बनाएर भए पनि त्यो बाटोलाई अहिले व्यवस्थित गर्ने काम भएको छ। त्यसै गरी अरू कामहरूको सन्दर्भमा पनि नगरपालिकाले आफ्नो क्षेत्रबाट गर्ने कामहरू आफ्नो क्षेत्रभित्र काममा हाम्रो स्रोतभित्रबाट हामीले गरेकै छौँ। तर सङ्घीय सरकार र प्रदेश सरकारका सडकहरूभित्रको काममा चाहिँ हामीहरूले उहाँहरूलाई नै झकझक्याउने काम हो, निरन्तर हामी त्यो झकझक्याउने काममा लागिरहेका छौँ। होइन, स्वाभाविकै हो, नजिकका निर्वाचित जनप्रतिनिधिहरू नजिकको सरकार भनेर स्थानीय सरकारलाई चिनिन्छ। नगरपालिकाप्रति जनताले अपेक्षा राख्ने विषय स्वाभाविक थियो। तथापि के छ भन्नुहुन्छ भने सडक भन्ने विषय सानो रकमले र सानो स्रोत र साधनले यो सम्भावना छैन। नेपाल सरकारले हस्तान्तरण गर्ने विषयवस्तुहरू हामीहरूलाई ठुला सडकहरूमा निर्माण गर्ने गरी हामीलाई स्रोतको हस्तान्तरण पनि गरे आउँदैन र हामीहरूले स्थानीय सरकारले ठुला सडकहरू बनाउने हाम्रो कार्यविधिभित्र पनि पर्दैन। त्यस कारणले हामीले स्थानीय सरकार जनताहरूसँग मिलेर सङ्घीय सरकार र प्रादेशिक सरकारलाई हारगुहार गर्ने नै हाम्रो पनि त्यसमा ऊ हो जिम्मेवारी, त्यसरी हामीले पुरा गर्ने हो। आफैले खर्च गरेर गर्न थाल्यौँ भने त हाम्रो अन्य विकासका कामहरूलाई सङ्घीय सरकारले गर्ने कामहरूमा चाहिँ हाम्रो अन्य विकासका कामहरू काटेर सडकहरूमा लगाउनु पर्ने स्थिति छ। मेन सडक भनेको सङ्घीय सरकारका भित्रका अरू लामा एक स्थानीय तह र अर्को स्थानीय तहमा पुग्ने सडकहरू भनेको प्रादेशिक सरकारका सडकहरू छन्। त्यसरी बाँडफाँड भएको छ कार्यविभाजनभित्र बसेर। तथापि जनताको गुनासो सुन्नलाई हामीले कहिलेकाहीँ पानी छर्किने पनि गरेका छौँ धुलो उडो भनेर, तर सबै ठाउँमा यो सम्भावना पनि छैन। हाम्रो वित्तीय हस्तान्तरण हुँदैखेरि अथवा योजना र कार्यक्रमहरूको हस्तान्तरण हुँदाखेरि जे व्यवस्था भएको छ त्यही हुने, जसले सडक निर्माण गर्ने मर्मत सम्भार र त्यसको व्यवस्थापन त्यसैले गर्ने भन्ने छ। जस्तो तपाईँलाई भनौँ, हामीहरूले बनाएका सडकहरूमा हामी स्थानीय स्तरमा ट्याक्सहरू लिन सक्छौँ, हामी त्यसमा गाडीहरू गुडाउनु भयो भने तपाईँ छुट्टै व्यवस्थापनहरू गर्न सक्छौँ, त्यसको मर्मत सम्भार हामी गर्छौँ। जस्तो यो हाइवेको सडक भन्नुभयो, यसमा स्थानीय सरकारले कुनै ट्याक्स लगाउन पनि सक्दैन, लगाउनु पनि हुँदैन। प्रादेशिक सडक हो, प्रादेशिक जस्तो तपाईँले यहाँ इटरी के अरे दुहबी चोकबाट इनरुवा जाने जुन हाम्रो यो मार्ग छ, यता भद्रपुरसम्म जोड्ने मार्ग, यो सडक यो बाटोमा पनि हामी ट्याक्सहरू लगाउन सक्दैनौँ। यो हाम्रा क्षेत्रभित्रको र हाम्रा अधिकारभित्रको पर्दैन। त्यसो हुनाले अहिले कानुनले दिएको भन्दा बाहिरको विषयमा राम्रो हुन्थ्यो या हुँदैन थियो भन्नु भन्दा पनि अहिले भएको विषय जे छ त्यसैभित्र बसेर तिनवटा तहका सरकारहरूले आफ्नो काम गर्दा उपयुक्त हुन्छ भन्ने ठान्छु। हामीले डिभिजन सडक कार्यालयसँग हाम्रा कुराहरू राखेका छौँ, भेट्ने काम गरेका छौँ। तथापि सरकार सडक डिभिजन सडक कार्यालयमा पनि स्रोतको परिधिभित्र रहेर उसले कार्य सञ्चालन गर्ने हो। हामीले थुप्रै सडकहरूमा कुराहरू गरेका छौँ, तर स्रोतकोमा भित्र नपरेका कामहरू डिभिजन सडक कार्यालयले पनि गर्न सक्ने भएन, बजेट व्यवस्थापन भएन भने त्यो सम्भव हुँदो रहेनछ। यो हामीले बुझ्नुपर्छ बजेटको लिमिटेसनको हिसाब। अब तपाईँले भने जस्तो यो सडक पनि हामीले फोर लेन बनाउनु पर्ने जरुरी छ, तर अहिले के छ भन्नुहुन्छ भने भइरहेको सडकको व्यवस्थापन गर्न पनि नसकिरहेको अवस्थामा यो फोर लेन हुने तत्कालै सम्भावना मैले देखाएको छैन। हामीले त्योभन्दा पनि फोर लेन बनाउने ठुलो बनाउने भन्ने भन्दा पनि अहिलेको आवश्यकता भनेको भइरहेको सडकलाई चाहिँ 12 महिना सहज रूपमा सञ्चालन योग्य बनाउनु पर्ने चाहिँ प्रमुख चुनौती हो। त्यसो हुनाले अब डिभिजन सडक कार्यालयले अब यो भर्खर बजेट रिलिज भएको छ, उसको कुनै कोषबाट यो मर्मत सम्भार गर्ला, कुराकानी भइराखेको छ। उहाँहरूलाई हामी पछि अलिअलि स्रोत व्यवस्थापन भयो भने हामी गर्छौँ भनेको छ। तर तपाईँले भने जस्तो यसलाई स्तरोन्नति गर्ने भन्ने सन्दर्भमा चाहिँ अहिले तत्कालै त्यस विषयमा कुराकानी भएको छैन।
दैनिक हजारौंको संख्यामा सवारी साधन आवत जावत हुने सडक बिग्रिएको लामो समयसम्म पनि सरकारवाला निकायले प्राथमिकताको साथ मर्मतसम्म पनि नगरिदिँदा यसको मारमा धेरै सर्वसाधारण परेका छन् भने दुर्घटनाको पनि जोखिम बढेको छ। यो रिपोर्टसँगै पालो भएको छ विश्रामको।
न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ।
नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त
पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र All Electronics and Technical Institute प्राली इटहरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्।
यहाँ टीओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ।
साथै यहाँ खाना बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ।
सम्पर्क All Electronics and Technical Institute प्राली, पूर्व रोड, इटहरी, सुनसरी, नगरपालिका भवन अगाडि।
सम्पर्क नम्बर
9842035081,
9802035081।
025585479। विश्रामपछि पूर्ण स्वागत छ कार्यक्रम जनचासोमा। कार्यक्रम जनचासोमा आज हामीले इनरुवा दुहबी सडक खण्डको विषयलाई चर्चा गरिरहेका छौँ। बिग्रिएको लामो समयसम्म पनि यो सडक खण्ड मर्मत नहुँदा स्थानीयले विरोध जनाइरहेका छन्। यसको मर्मत गर्नको लागि स्थानीय निकायले पनि पहल गरिरहेको बताउँदा के भन्छन् त सरकारवाला निकायहरू, हेर्नुहोस् यो रिपोर्ट।
कुनै बेला आवत जावतका लागि एकदमै सहज मानिने गरेको दुहबी इनरुवा सडक खण्ड यतिखेर सडक प्रयोगकर्ताको लागि समस्या बन्न थालेको छ। आवागमनमा समेत असहज हुने गरी जीर्ण बनिसकेको इनरुवा दुहबी सडक तत्काल नयाँ निर्माण तथा मर्मत नगरिँदा यसले दुर्घटनाको जोखिमलाई झन धेरै बढाएको छ। सुनसरीको पश्चिम क्षेत्रको लागि मात्रै होइन, प्रदेश नम्बर 2 को लागि समेत विराटनगर जोड्ने छिटो राजमार्गको रूपमा रहेको दुहबी इनरुवा सडक खण्ड सरकारवाला निकायको बेवास्ताका कारण अहिले दुर्घटनाको कारण बन्दै गइरहेको छ। राज्यको नीतिका कारण बिग्रिएका भत्किएका सडक समेत स्थानीय सरकारले चाहेर पनि मर्मत गर्न सक्ने अवस्था देखिएको छैन। आजभन्दा झन्डै 30 दशक अगाडि निर्माण भएको सडक अहिलेको सवारी चाप देख्न नसक्ने अवस्थामा पुग्नु जति स्वाभाविक हो, त्यति नै बदलिएको सवारी चाप अनुसार पुनर्निर्माण तथा स्तर उन्नति हुन नसक्नु अस्वाभाविक हो। बारम्बार स्थानीयहरू सडकको दुरावस्थाका कारण समस्या भोग्नु परेको भन्दै स्थानीय सरकारसँग समस्या समाधानका लागि आक्रोशसहित पुग्ने गर्छन्, तर स्थानीय सरकार सरकारी नीतिका कारण नाजवाब छ। उक्त सडक खण्ड अन्तर्गत पर्ने दुहबी नगरपालिका, गढी गाउँपालिका तथा इनरुवा नगरपालिकाले बारम्बार सडकको स्तर उन्नति तथा मर्मत सम्भारका लागि सडक विभाग, प्रदेश सरकार तथा सङ्घीय सरकारसम्म पहल गर्ने गरे तापनि आजसम्म उक्त सडकले नयाँ जीवन पाउन सकेको छैन। सरकारवाला निकायको प्राथमिकतामा खासै पर्न नसकेको उक्त सडक सडक प्रयोगकर्ताहरूको लागि पनि प्राथमिकतामा पर्ने गरेको छ, जसको फलस्वरूप उक्त सडकमा सवारी चाप बढ्न गई दैनिक सवारी दुर्घटना बढ्न थालेको छ। सरकारी आँकडामा दुर्घटनाको दर केही कम भए पनि वास्तविक साना ठुला दुर्घटना दैनिक हुने गरेको स्थानीय जनप्रतिनिधिहरू समेत बताउँछन्। स्थानीयहरूले जिल्लाकै सबैभन्दा बढी दैनिक दुर्घटना हुने सडकको रूपमा यस सडकलाई लिँदै गर्दा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुमन कुमार तिम्सिना भने उक्त सडक दुर्घटना जोखिम सडक भए तापनि भनिए जस्तो जिल्लाकै सबैभन्दा बढी दुर्घटनाग्रस्त सडक नभएको बताउँछन्। सडकको दुरावस्था, घना बस्ती तथा सडकमै हाट बजार लगाइदिने तथा सडक अनुशासन कायम नगर्दा दुर्घटना बढेको उनी दावी गर्छन्।
विराटनगर उपमहानगरपालिका जो व्यस्त बजार एरियाबाट र त्यहाँ सुक्खा बन्दरगाहबाट पनि आउने सवारी साधनहरू, अधिकांश सवारी साधनहरू इटहरी हुँदै इनरुवा र पश्चिमतर्फ जाने सवारी साधनको लागि एउटा छोटो रुट रुटको लागि दुहबीको डाङ्गा चोकबाट औराबनी हुँदै इनरुवा निक्लिने एउटा बाइपास रोड, एउटा सिङ्गल लेनको साँघुरो सडकको रोडमा सवारी दुर्घटनाको अवस्था भनौँ न, सवारी दुर्घटना छ नै। कारण त्यस एरियामा अलिकति घना ग्रामीण बस्तीहरू लगायत साँघुरो सडक र ट्राफिक ज्ञानको अभाव र हाट बजार, सडक छेउको हाट बजार पनि दुर्घटनाको कारक र दुर्घटना भइरहेको अवस्था छ।
गत आर्थिक वर्षमा दुर्घटनाको रेसियोमा यस आर्थिक वर्षको सुरुवातमा दुर्घटनाको अवस्था सामान्य रहेको उनको भनाइ छ। साथै दुर्घटनापछिको बिमा लगायतका कारणले गर्दा पनि ट्राफिक प्रहरीको रेकर्डमा दुर्घटनाको विवरण आइ नपुग्ने अवस्था कम रहेको उनको भनाइ छ। साथै बढ्दो सवारी चापलाई मध्यनजर गरेर दुहबी इनरुवा सडक खण्डको बीचमा ट्राफिक बिट राख्ने योजनामा रहेको समेत उनले जानकारी दिए।
दुहबी एउटा इन्डस्ट्रियल एरिया पनि हो र साह्रै अव्यवस्थित फुटपाथ व्यवस्थापन गर्नुपर्ने नगरपालिका पनि हो सडकको हिसाबमा भन्नुपर्दा होइन। त्यस कारणले दुहबी नगरपालिकासँगको सहकार्यमा फुटपाथ व्यवस्थापन र सकभर सकेसम्म हामी त्यो डाङ्गा चोकदेखि औराबनी हुँदै जुन त्यो गढी गाउँपालिकाबाट उता इनरुवासम्मको एरियामा हामी एउटा ट्राफिक बिट समेत राख्ने गरी आवश्यक समन्वय गरिरहेका छौँ।
सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण नगरेको कारण दुहबी इनरुवा सडकको स्तर उन्नति गर्न समस्या भएको बताउँछन् 1 नम्बर प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता राजीव कोइराला। 2048 सालको निर्वाचन ताका गिरिजाप्रसाद कोइरालाको योजनामा निर्माण भएको उक्त सडक 1 नम्बर प्रदेशकै गौरवको आयोजनाको रूपमा विकास गर्न चाहेको उनको भनाइ छ।
यो बाटो चाहिँ हामी इनरुवा सुनसरीवासीको लागि अनि इनरुवा दुबीको हामी आम नागरिक, हामी जनताको लागि चाहिँ यो ड्रिम प्रोजेक्टै थियो। यो काङ्ग्रेसकै पालोमा बन्यो 48को आम निर्वाचन पछाडि। त्यसपछि सँगसँगै अब विकासको क्रममा यातायातको चाप पनि बढ्यो, यसको भारवहन क्षमता कति त्योभन्दा बढी पनि अब यसले बेहोर्नु पर्यो। त्यो भएकोले गर्दाखेरि अब मैले अब व्यक्तिगत तौरबाट प्रदेश सभाको सदस्य भएको बेला पनि नभए हामी सबैले अभिरुचि लिएका हौँ। अब यहाँ के छ भनेदेखि कहिले चाहिँ 6 लेनको बन्ने भयो अरे भन्दै पनि एकपल्ट हावाहुरी चलो, कति सालमा चाहिँ के अरे नेपाल सरकारले गरेको अरे भन्दा त्यो पनि त्यतिकै रह्यो। त्यसपछि अहिले आएर चाहिँ नि यहाँ पनि अब सरोकारवाला सबै यही एरियामा भएको, यही क्षेत्रमा भएको, तर सरोकारवालाले चासो लिएन भनेर अनलाइन मिडियाहरूमा कुरा उठाउनुभयो साथीहरूले। त्यसपछि मैले प्रदेश सभामा विशेष समय लिएर बोल्दाखेरि यो कुरालाई मैले उठाएँ। पहिला पनि व्यक्तिगत रूपमा माननीय मुख्यमन्त्री निवर्तमान भनौँ शेरजन राईज्यूसँग कुरा भएको थियो, गर्न पाए त राम्रो हुन्थ्यो भनेर उहाँले पनि भन्नुभएको थियो। तर अब अहिले उहाँ त हट्नुभयो, अब प्रदेश सरकारमा पनि अलिक उथलपुथल छ र यसरी प्राविधिक रूपमा बुझ्दाखेरि चाहिँ यो चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण नगरेको बाटो रहेछ। हामीले चाहिँ के कुरा राखेको छौँ भन्दा यसलाई पनि विराटनगर घिनाघाट जस्तो प्रदेशको एउटा गौरवपूर्ण योजना, गौरवशाली योजनाको रूपमा यसलाई राखौँ, यसलाई अगाडि बढाउँ भनेर हामीले पहल गर्दैछौँ। अब यो प्रदेशमा आयो भने सङ्घले हस्तान्तरण गर्यो भने गर्यो, गरेन भने हामी तिनै तहका सरकारहरू मिलेर, स्थानीय तह, प्रदेश र सङ्घ मिलेर हामी चाहिँ अब यो अहिले जुन सरकार छ सङ्घीय सरकार केन्द्र, त्यहाँ गएर हामी अब यसलाई यसको स्तर उन्नति अथवा यसलाई चाहिँ राम्रो बनाउनुको लागि हामी पहल गर्नेछौँ भनेर हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ, गर्छौँ पनि हामी त्यो।
आफूले सडकको अवस्थालाई सुधार गर्न सङ्घीय सांसद सीताराम मेहता सहित सडक डिभिजन कार्यालयका डिभिजनल इन्जिनियर पशुपति गेवालीसँग छलफल गरेको भए तापनि आर्थिक वर्षमा सडकलाई चौडा बनाउन सक्ने बजेट नभएकाले तत्काल सडक मर्मत सम्भार गर्न पुग्ने रकम केन्द्र सरकारको मातहतमा रहेको र्याप फन्डमा भएको करिब 14 करोड रुपियाँ यस सडक खण्डको लागि निकासा गराउन पहल गर्ने सहमति भएको बताउँदै सडकको भारवहन क्षमता भन्दा बढी गाडी कुदिरहेकाले प्रशासन तथा ट्राफिक प्रहरीले पनि पहल गर्नुपर्ने उनको भनाइ छ।
होइन, एकदमै ध्यान आकर्षित भएको छ र हामीले सडक डिभिजन कार्यालय विराटनगरका डी साहबसँग बसेर छलफल गरौँ। म र माननीय सङ्घीय सांसद सीताराम मेहता उहाँ हामी बसेर छलफल गऱ्यौँ। तत्काल अहिले यही वर्षमा चाहिँ यसलाई नयाँ बनाउने, यसलाई चाहिँ चौडा गर्ने, नालासहितको बनाउने चाहिँ अब बजेट सम्भव छैन।
तर यसको स्तर उन्नति गर्नको लागि, यसलाई बनाउनको लागि चाहिँ केन्द्रमा एउटा चाहिँ के अरे त्यस्तो खालको फन्ड हुन्छ अरे, रिहेबिलिटेसन सम्बन्धी एउटा फन्ड हुन्छ अरे। त्यो फन्डबाट चाहिँ यसलाई राम्रोसँगले मर्मत गरेर, मर्मत सम्भार गरेर यसको क्षमता वृद्धि गर्न चाहिँ सकिने सम्भावना छ अरे। त्यो भएकोले गर्दा अब हामी एउटा संयुक्त रूपमा एउटा डेलिगेसनै काठमाडौँ गएर तत्काल चाहिँ त्यतातिर प्रयास गर्ने, यो अहिलेको लागि चाहिने जुन यसको दुरावस्था भएको छ यसलाई सपार्नको लागि चाहिँ त्यसपछि चाहिँ यसलाई अलिक गौरवशाली योजना पार्ने भन्ने हाम्रो योजना छ। र यसमा एउटा अलिकति साथ सहयोग चाहिँ स्थानीय सरकार र प्रहरी प्रशासनको पनि चाहियो। अब यो बाटो छोटो रुटमा भएकोले गर्दा एकदमै 20 चक्के 30 चक्के गाडी हिँडिदिने, 14 चक्के गाडी हिँडिदिने, गाउँ टोलको बिचमा छ, ट्राफिक रुलको पालना नगर्ने, ट्राफिक नियमको पालना नगर्ने, यस्ता कुरालाई चाहिँ सम्बन्धित निकायले रोक्नु पर्यो। त्यो हाइवे बनेको छ, हाइवेबाट जाने नि ठुल्ठुला गाडीहरू, रुट छोटो पर्छ भनेर यता जुन त्यो भयो प्रक्रिया, त्यसले पनि यसलाई यो बाटोलाई अलिक बढी धक्का दियो। समय सापेक्ष अब यातायातको साधनहरू बढ्यो, साँघुरियो, त्यो आफ्नो ठाउँमा छ, त त्यसले पनि अलिकति चाहिँ बाधा गरेको छ। त्यो नियम चाहिँ अलिकति ट्राफिकले लागू गर्दैदेखि, प्रशासनले अलिकति सहयोग गरेर कडाइ गर्दैदेखि हाइवेबाट जाने त्यो गाडीहरूलाई व्यवस्था गर्दै अलिकति यसमा कम, अलिक चाप पनि कम हुन्थ्यो। र यसको त्यति भारवहन क्षमता छैन जसरी गाडीहरू कुदिरहेको छन् ठुल्ठुला हेभी इक्विपमेन्टवाला गाडीहरू, त्यसलाई चाहिँ रोक्न सक्यो भने त्यसलाई पनि पहलकदमी गर्नुपर्छ। र हामीले त्यसलाई जाने, यसलाई मर्मत समार गर्ने त हाम्रो कुरा त छँदैछ, हामी यसमा प्रतिबद्धता नै व्यक्त गर्दछौँ।
सरोकारवाला निकाय सडक डिभिजन कार्यालय विराटनगरका डिभिजनल इन्जिनियर पशुपति गेवाली सरकारले बजेट निकासा नगरेकै कारण उक्त सडकलाई थप चौडा गर्न तथा आवश्यक मर्मत गर्न नसकिएको बताउँछन्। सरकारले बजेट उपलब्ध गराएमा सडक बनाउन तयार रहेको उनी बताउँछन्। भत्किएका तथा जथाभावी खाल्डाखुल्डी भएका सडक, जताततै छाडिएका चौपाया, अनुशासनहीन सडक प्रयोगकर्ता तथा सडकमै लाग्ने हाट बजार नै सडक दुर्घटनाको प्रमुख कारण त्यहाँ बनेको छ। 20 वर्ष अगाडिको सवारी चापको आधारमा निर्माण भएको बाटोमा दौडिने अहिलेका बढ्दो सवारीलाई मध्यनजर गरेर पनि सडकको स्तर उन्नति गर्न जरुरी छ। देश सङ्घीयता कार्यान्वयनमा गइसक्दा यस्ता वैकल्पिक छोटा दूरीका सडकहरू सकेसम्म प्रदेश तथा स्थानीय सरकारलाई नै हस्तान्तरण गर्दा नै उपयुक्त हुन सक्छ।
हौस् त, आजलाई कार्यक्रम यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा रहनेछौँ। तेस्रो सोमबार पुनः यसै समयमा फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।